राष्ट्रिय सभाको आजको बैठकले राष्ट्रिय सभा नियमावली 2075 को नियम निलम्बनको प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। बैठकले बेपत्ता छानबिन र सत्य निरूपण विधेयकका हकमा समय अभावका कारणले नियम निलम्बनको प्रस्ताव पारित गरेको हो। राष्ट्रिय सभाको आजको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै संक्रमणकालका कार्य टुङ्ग्याउन सबै सहमतिका साथ समाधानतर्फ लाग्नुपर्ने बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद रामनारायण बिडारीले संक्रमणकालीन अवस्थामा नयाँ ऐन चाहिने भएकाले संशोधन आएको बताउँदै शीघ्र पारित गर्नुपर्ने बताउनु भएको थियो। सांसद जितेन्द्र नारायण देवले संक्रमणकालीन मुद्दा सधैँका लागि सुल्झाउन राजनीतिक एकता चाहिएको बताउँदै विषयको जटिलतालाई ख्याल गरेर सरोकार पक्ष सबैसँग छलफल गर्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अपरिपक्व र असन्तुलित परराष्ट्र नीति लिएको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका थापाले अपरिपक्व परराष्ट्र नीतिका कारण मुलुक बाह्य शक्तिको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत हुने खतरा पनि औल्याउनुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय कार्य समितिको बैठकको उद्घाटन गर्दै उहाँले भेनेजुएलाको घटनाबारे नेपालको वक्तव्यले सरकारले लिएको परराष्ट्र नीति असन्तुलित र अपरिपक्व भएको पुष्टि भएको दावी गर्नुभयो। अध्यक्ष थापाले देशमा लोकतन्त्रको नाममा लुटतन्त्र चलिरहेको बताउनुभयो। दुई दिनसम्म चल्ने पार्टी केन्द्रीय कार्य समितिको बैठकले मुलुकको वर्तमान राजनीतिक परिस्थितिको विश्लेषण गरी पार्टीको भावी कार्यदिशा तय गर्ने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकलाई एकताबद्ध बनाइराख्न पनि हिन्दू धर्म र संवैधानिक राज संस्था पुनर्स्थापना गर्नुको विकल्प नरहेको तर्क गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अमेरिका विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको सार्वजनिक अभिव्यक्ति गलत भएको निष्कर्ष निकालेको छ। नेपाली कांग्रेस संसदीय दलको आइतबार सिंहदरबारमा बसेको बैठकले अध्यक्ष दाहालले राष्ट्रिय स्वार्थ र जनताको हितमा अनुदान सहायता उपलब्ध गराउँदै आएको पुरानो मित्र राष्ट्र अमेरिकाको खिलाफमा सार्वजनिक अभिव्यक्ति दिनु गलत भएको निष्कर्ष निकालेको हो। अध्यक्ष दाहालले भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अमेरिकाको विरोध गर्दै विज्ञप्ति जारी गर्नुभएको थियो। त्यसप्रति प्रमुख प्रतिपक्षी दल कांग्रेसको आपत्ति छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले अमेरिका जस्तो मुलुकको राष्ट्रिय स्वार्थ र जनताको हितका लागि अनुदान सहायता दिँदै आएको मुलुकको विरोध सत्तारूढ दलकै अध्यक्षबाट हुनु दुर्भाग्यपूर्ण भएको निष्कर्ष निकाल्दै आइन्दा त्यसो नगर्न पनि सत्तारूढ दल नेकपा र सरकारलाई पार्टी संसदीय दलको बैठकले सचेत गराएको जानकारी दिनुभयो। बैठकले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकारलाई दबाब दिन सडक आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। सदनमा पनि यो सम्बन्धमा कुरा उठाउने तथा जनता र पार्टीका कार्यकर्ता मार्फत माग सम्बोधनका लागि सरकारलाई दबाब दिन सडक आन्दोलनलाई पनि जारी राख्ने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। नेपाली कांग्रेसले सरकारले आफ्नो गल्ती सच्याउँदै गिरिजा प्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल केन्द्र सरकारकै मातहत ल्याउने निर्णय गर्न बाध्य भएको पनि स्पष्ट पारेको छ। संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुकूल कानून बनाउन बनेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको हो। संविधान अनुकूल कानून बनाउन तयार पारिएको विधेयक परिमार्जन सहित पारित गरिएको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। विधेयकमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग लगायत अन्य आयोग सम्बन्धी ऐनमा विद्यमान संविधान प्रतिकूलका प्रावधानहरू संशोधन गर्ने उल्लेख गरिएको छ। शिक्षा ऐन, विदेशी विनिमय ऐन, स्थानीय प्रशासन ऐन, बोनस ऐन, जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन, नेपाल विद्युत प्राधिकरण ऐन लगायतका ऐनहरूलाई संघीयता अनुकूल बनाउने प्रावधान पनि विधेयकमा समावेश गरिएको छ। विधेयकमाथिको छलफलमा भाग लिँदै समितिका सदस्यहरूले संविधानसँग बाँझिएका सबै कानून तत्काल निर्माण गर्न सरकारसँग माग गरेका छन्। समितिका सदस्य देवप्रसाद गुरुङले राज्यप्रति उत्तरदायी हुने गरी निजी क्षेत्रलाई अघि बढाउन कानुनी व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। समितिका अर्का सदस्य विमला विश्वकर्माले सबै प्रकारको जातीय विभेद अन्त्य गर्ने संविधानको मूल मर्म अनुसार कानुन निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले संविधान अनुकूल हुने गरी सबै कानुन संशोधन गर्न ढिलाइ नगर्न पनि सरकारलाई आग्रह गर्नुभएको छ।